हिज सिङ्ला चियाबगान स्थित शान्ति बस्तीका समाजका सबै वर्गका सचेत समूहद्वारा अन्तर्राष्ट्रिय नशालु पदार्थ उन्मूलन दिवसको अवसरमा सचेतना ऱ्याली आयोजना गरिएको थियो। डाँडा गाउँबाट सुरु गरिएको उक्त ऱ्याली सेन्ट मेरिज प्राथमिक पाठशालामा आएर एउटा कार्यक्रममा परिणत भयो। वर्तमान परिप्रेक्ष्यमा देखिएको ड्रग्सको बढ्दो संक्रमणबाट युवा जमातलाई सुरक्षित राख्न यस प्रकारको अभियान चलाएको बताएको छ।
विशेष आज हामी International Day Against Drugs Abuse and Illegal ट्राफिकिङको निम्ति 26 जुन जुन चाहिँ यो ड्रग्सको विरुद्धको र्याली निकालिरहेको छ। यहाँ हामी सम्पूर्ण शान्ति बस्तीका समाज, युथ अनि नारी मोर्चा सबै साथै बुजुर्गहरू पनि हामीसँग उपस्थित भएको छ। र यस र्यालीले हामी मेसेज के दिन चाहन्छौँ भने चाहिँ विशेष गरी अहिलेको यस घडीमा हाम्रो पहाड एकदमै ड्रग्सको शिकार बनिसकेको छ, सबै युथ भाइहरू विशेष गरी होइन। अन्त त्यसैको खिलाफको निम्ति आज यो इन्टरनेसनल डे ड्रग्सलाई नै हामी खिलाफ निर्देश गर्नुको निम्ति हामी आज खडा भएका छौँ। यहाँ हाम्रो कुनै व्यक्तिगत छैन, यहाँ सबैजना बेग्लै बेग्लै जाति, बेग्लै बेग्लै धर्म, बेग्लै बेग्लै पार्टी भए पनि यहाँ सबै ड्रग्सको खिलाफको निम्ति एकसाथ भएर र्यालीमा निक्लेको छ। जो चाहिँ यसको मेसेज चाहिँ जाओस् कि भविष्यमा हाम्रो गाउँ समाज कसैको घर नबिग्रियोस्, भविष्यमा राम्रो भएर जाओस् भन्ने हाम्रो यहाँ जनचेतनामूलक मेसेज दिन चाहन्छौँ। र हाम्रो यो प्रोग्राम सिधा डाँडा गाउँबाट स्टार्ट भएर सिङ्ला सेन्ट मेरिज प्राइमेरी स्कुलमा अवेरनेसको प्रोग्राम पनि राखिनेछ र त्यहाँ प्रोग्रामको विषय लिएर तपाईँहरूको समक्षमा हामी भिडियोमा प्रसारण गरिनेछ। र अहिले भने हामी सिङ्लाको मध्य भागमा आइसकेका छौँ। सबैजना ड्रग्सको खिलाफको निम्ति उपस्थिति भएर एकदमै राम्रो जनचेतनामूलक मेसेज दिइरहेको छ।
हामीले यस्तो कार्यक्रमहरू गर्न सकौँ र हामीले यो गर्दै गर्दाखेरि साँच्चै नै यो सन्देशहरू विशेष गरेर हाम्रो बिग्रिँदै गरेको भाइ बहिनीहरू जति पनि युथहरू छ उनीहरू सुध्रिन सक्छ र उनीहरू सुध्रिन सक्छ। अनि जसरी।